ल, आजको मेरो यात्रा गिरबारीसम्मको सुरु हुँदैछ। कसको? हाल्दै हाल्दै ल गएँ म। ल खै अब हप्ता दिनपछि, हप्ता 10 दिनपछि। ल ल ल गएँ म। यात्रा मेरो आजको गिरबारीसम्मको भरतपुरबाट। साने फटा साने कहाँ हो? ल बाई गिरबारी। बाइक पर्दैन। ल साथी हो, मैले आजै माइक्रोफोन हालेको, गोप्रोमा माउन्ट गरेको। अब I don't know आवाज कस्तो आइरह, सायद राम्रै आछ होला। मेरो आजको यात्रा हो गिरबारीसम्मको। गिरबारी यहाँबाट अलमोस्ट 55 किलोमिटर छ, not so far. अनि हाम्रो रुट हुनेछ महेन्द्र हाइवे। अब म यहाँबाट नारायणघाटबाट महेन्द्र हाइवे जोइन हुन्छु। त्यहाँबाट अलमोस्ट 40 किलोमिटर अगाडि गइसकेपछि आउँछ हाम्रो काउसोदी बजार। काउसोदीबाट छिरे पनि भयो, अनि डन्डाबाट छिरे पनि भयो, चोरमाराबाट छिरे पनि भयो। Let's see, अब म जाँदा जाँदै कहाँबाट छिर्छु भन्ने कुरा म जाँदा जाँदा नै थाहा हुने कुरा भयो। अब म आज चाहिँ मेरो अफिसियल रूपको मोटो भ्लगिङ फर्स्ट टाइम भनौँ होइन। लास्ट टाइम मैले मोटो भ्लगिङ गरेको त थिएँ, एकचोटि गरेको थिएँ होइन। त्यति बेला मेरो हेलमेट पनि थिएन नि त। अहिले मैले हेलमेट त थियो, मतलब हाफ हेलमेट थियो, अनि त्यसपछि त्यो फुल हेलमेट चाहिँ अर्को कलरको थियो, अलि सुट गर्दैन थियो मेरो बाइकमा। त्यही भएर मैले अस्ति भर्खर एउटा हेलमेट किनेँ। हेलमेट किनेपछि आज चाहिँ मैले हेलमेटमा के अरे माइक्रोफोन पनि किनेँ गोप्रोमा माउन्ट गर्नको लागि। अनि त्यसपछि आज म जानुपर्ने पनि उता भयो, त्यही भएर भ्लग बनाउँदै जाउँ न त भन्ने सोच आयो। I don't know कस्तो बनिरहेछ, के बनिरहेछ है। यो तार त मैले जोडेको नि, जोडेको रहेछु। अब let's see, अब घाम डुब्दैछ, घाम पुरै डुब्यो भने त्यति राम्रो भिडियो नआउला। जाँदै गरौँ, हेर्दै गरौँ के कस्तो छ। अनि बिचमा हामी चाहिँ मेरो दिदीको घर, फुपू दिदीको घर पस्छौँ बिचमा गैँडाकोटमा। एक कप चिया खाएर जाने मेसो पर्छ होला सायद। अब म बोल्न त बोलिरहेको छु, I don't know यहाँ आवाज आइरहेको कि नै, एकचोटि चेक गर्न पाए त हुन्थ्यो। चाहिँ हाम्रो भरतपुर हाइट, नेपालको मध्य भाग अलमोस्ट। आवाज I wish कि राम्रै आवाज आए हुन्थ्यो। अब यो माउन्टिङ पनि कस्तो भएको छ I don't know, यो ट्याक्क मिलेछ कि नै। मैले चाहिँ यो आज चाहिँ म यो टुर अलिकति स्पेसल पनि छ मेरो, किनभने पिस के let's have some break from daily social media life होइन, सोसल मिडिया अपडेट्स, भनेर मैले चाहिँ मेरो मोबाइल फोन, मेरो ल्यापटप सबै यहीँ भरतपुरै छोडेर गिरबारी जाँदैछु। अनि गिरबारी म 1 विक जस्तो बस्छु। मेरो हुन्छ नि सेलफोनहरू, सोसल मिडियाहरूबाट टाढै बसेर केही समयको लागि। I wish यसले मेरो प्रोडक्टिभिटी इम्प्रुभ गर्न केही हेल्प गरोस्। यस्तो नहोस् कि म भोलि बिहानै छटपटेर छटपटेर भरतपुर दगुर्न पर्ने अवस्था चाहिँ नआओस्। अब म बोलिरहेछु तर यत्तिकै बोल्न पनि मजै हुँदो रहेछ होइन, एक्लै कोही साथी छ जस्तो फिल हुँदो रहेछ, आफ्नो कुरा राख्न पाइएछ। I don't know यो आवाज आइरहेछ कि नै, पछि यो कसैले सुन्छ कि नै त्यो पनि मलाई थाहा छैन। यो चाहिँ हाम्रो भरतपुर सहर देख्न सक्नुहुन्छ तपाईँहरू, नानघाट बजार भनौँ। नानघाट बजारको सौन्दर्यीकरण राम्रै भएको छ वरिपरि अझै। अनि यहाँ ट्राफिक लाइटहरू राख्ने कुरा भइरहेको छ। अनि hope for good, let's hope. What else we can do अहिलेको लागि, let's just hope for good होइन त। अब यहाँ ट्राफिक जाम, ओ my God. बरु म उताबाट आएको भए हुन्थ्यो, सर्भिस लेनबाट। मैले जहिले, म फेरि राइडरै हो नि त, ठाउँ पाएपछि त हालिहाल्नु पर्छ साथीहरू, ठाउँ त छोड्ने नै होइन। यसरी के, ए यसरी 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 this way, यसरी यसरी कसरी भन्दाखेरि यसरी यसरी यसरी, ए बिचबिचमा मैले ओहो ओहो जस्तो नि भन्नु पऱ्यो होइन, अगाडि राख्न हुन्छ नि त हाइलाइट्समा केही भयो जस्तो के, ओ brake fail brake fail brake fail यसरी भन्यो भने अगाडि हाइलाइटमा राख्न पाइन्छ नि त। अया धन्नै ठोकिएको, यो पनि अब हाइलाइटमा जान्छ। आमा धन्नै खिचेको, यो पनि हाइलाइटमा जान्छ। कस्तो तर्स्यो नि होइन ऊ, त्यसै तर्स्यो, मैले देखि नै रहेको थिएँ तर ऊ तर्सेको अब हाइलाइटमा जान्छ। अब यहाँबाट हेर्न सक्नुहुन्छ भैरवा 115, भालुबाङ 215, अत्तरिया छेकियो। म उठेर हेर्छु 506 किलोमिटर, अनि उतापट्टिको छेकियो सेट। अब हामी पुग्यौँ नारायणीको पुलमा। Narayani such a good river, हाम्रो भरतपुरको गहना नारायणी। यहाँ चाहिँ अर्को सिग्नेचर ब्रिज बन्दैछ। सिग्नेचर ब्रिजको पाइल टेस्टिङको लागि दुईवटा यहाँ टेस्टिङको लागि काम कुरा सुरु भइसकेछ। अनि त्यसपछि यो पुलको लम्बाइ रहेछ 420 मिटर। अनि त्यसपछि उतापट्टि हेर्न सक्नुहुन्छ, सनसेट हुन अझै टाइम छ धेरै नै। खोला अहिले अलिकति घटेको समय हो यो चाहिँ। अनि सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरू अब एकछिनपछि। नारायणीको वारिपारी बसेर चिया खान, साथीभाइहरूसँग गफ गर्न एकदमै मजा आउँछ। त्यसपछि कस्तो राम्रो है यो नदी। नदी भनेको मलाई one of the best thing लाग्छ के यो नेचरको। अब एभ्रिथिङ is, यो लाइफमा everything is what we feel हो नि त। सबै कुरा, कुनै पनि कुराहरूलाई हामीले वाउ भनेर फिल गर्ने त्यो आफूमै भर पर्ने कुरा हो। कसैले सामान्य रूपमा लिन्छ खोला त हो नि जस्तो टाइपको, तर यसो सोच्ने हो भने यो कति ठाउँबाट उहाँ मुक्तिनाथतिरबाट कालीगण्डकी आएको छ, कालीगण्डकी, कुस्मा, अनि यता बागलुङतिरबाट कति जिल्लाहरूको एउटा हुन्छ नि ठाउँहरूको सेडिमेन्ट्स भनौँ, त्यो ठाउँको केही न केही त लिएर आएको छ नि त। अनि यता स्याङ्जातिर, पाल्पा, रिडीतिरबाट, अनि त्यसपछि अनि यता देवघाट नवलपुरको उता भित्री भित्री भागबाट कति ठाउँबाट एउटा कालीगण्डकी त्यस्तै भयो। सेती नदी पनि त्यहीँ गाईघाटमा आएर मिक्स हुन्छ। सेती नदीको पनि अनि छुट्टै आफ्नै इतिहास छ, आफ्नै ट्र्याक छ, आफ्नै ट्रायल छ। सेती नदी पोखराको घर घर मुनि मुनिबाट लुकी लुकी सेती बग्यो भन्छ नि, त्यस्तै सेती नदी पनि भित्रभित्रबाट आएको हुन्छ। त्यो सेती पनि यहीँ आएर मिसिन्छ। अर्को हाम्रो त्रिशुली नदी पनि उताबाट गोसाइकुण्डतिरबाट आएर यहीँ नै मिसिन्छ मुगलिङमा आएर। अनि त्यसले पनि त्यतैतिरको रसुवातिरको सेडिमेन्ट्सहरू लिएर आएको हुन्छ। अनि त्यस्तो त्यो त अब ठुलो नदी भयो, त्यसमा अझ सानो सानो खोला खोल्सी गाउँ गाउँबाट इच एन्ड एभ्री ठाउँहरू थुप्रिँदै आएको हुन्छ। उता मर्स्याङदी आएको हुन्छ लमजुङतिरबाट। अनि त्यसपछि अनि त्यसरी नै कति धेरै नदीहरू मिसिँदै आएर यत्रो विशाल नारायणी बन्छ। अझै उतातिर गएर नारायणी यता राप्तीहरू पनि मिसिन्छ, गएर भारतमा गएर छिर्छ। भारतमा छिरिसकेपछि त्यसलाई गण्डक भनेर चिन्छन्। अनि यो नदी चाहिँ सिधै उता पटनातिर गएर मिसिन्छ, पटनातिर गएर मिसिन्छ। अनि त्यसपछि सिधै बे अफ बङ्गालै हो जाने त यिनीहरू सबै नदीहरू बे अफ बङ्गालमा गएर। अनि दुईवटा ट्रायल जान्छ त्यो पनि, एउटा चाहिँ बङ्गलादेशतिर, एउटा चाहिँ बङ्गलादेशमा पद्मा रिभर भन्छ भने, अनि इन्डियाको चाहिँ कलकत्तातिरबाट बे अफ बङ्गालमा जान्छ। मेरो फुपू दिदीको घर आइसकेको छ। मेरो भिनाजु माथि हुनुहुँदो रहेछ। भिनाजुले अब देख्दै हुनुहुन्छ, भिनाजुको साथी पनि हुनुहुन्छ क्या हो। मेरो दिदी उहाँ माथि हुँदो रहेछ। हा हा हा। दिदीले हेर्दै हुनुहुन्छ। अब जुत्ता सुत्ता खोल्नु पर्ने होला फेरि। मेरो दिदी हो उहाँ चाहिँ।
के हो त्यस्तो? ए बा, के हो यसले त भिडियो गर्दै आएको। यो त भिडियो गर्दै आएको है, हेर के यो। भिडियो गर्दै आएको।
कान्छी कता हो? मैले त केही देखिनँ यार। कता हो खै? पन्जा लासी त केही थाहा हुन्न यार। मेरो बहिनी हुनुहुन्छ उहाँ चाहिँ। यसलाई पिटिहाल्नु पर्ने हुन्छ, यसलाई त हानिहाल्नु पर्ने हो खासमा। खै त सेवा। नमस्ते। नजिक अरे ठिकै छ। म त गिरबारी जान लागेको। बाटो सफा हुँदै रहेछ। यसले के गरेर बसेको साथीहरू, यसलाई पिटिहाल्नु पर्ने हो। फेरि पिटौँ है। सेवा कहाँ छ, सेवालाई खोजौँ। सेवा उपाध्याय साथीहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो सेवा उपाध्याय हो। उहाँलाई चाहिँ अलिकति पिटिहाल्नु पर्ने, उहाँलाई पनि कान्छीलाई पिटे जस्तै। के हेर्नुभयो, के हेर्नुभयो उहाँले? भारतीको हेर्नुभएको रहेछ। भारती यसै डाइट खराब गरिदिए रे। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ। ए म त यस्तो झुर देखेको रहेछु। गिरबारी के गिरबारी कोही नै होइन, केही नै होइन, कपडा सपडा के हेर त्यही यो गोप्रोको भाँडो होला, गोप्रोको भाँडो होला, यही क्यामेराको के होइन, त्यस्तो धेरै त हप्ता दिन।
A few moments later.
यो चाहिँ स्नेहा भन्ने हो, यो कान्छी चाहिँ हो, यो एक नम्बर कि छट्टु हो यो।
यसलाई त पिटिहाल्नु पर्ने हो। यो चाहिँ साथीहरू, यो चाहिँ मैले बर्थडेमा दिएको होइन। यो कसलाई दिएको रे मैले? तँलाई कि सेवालाई?
सेवालाई हो।
यो नि, यो नि।
सेवालाई नै हो।
ए, यसलाई दिएको चाहिँ म देखाउँछु है त तपाईँहरूलाई। उता खानु त। यसलाई चाहिँ मैले के दिएको थिएँ भन्दाखेरि यो फटैनीलाई, यसलाई चाहिँ मैले यो दिएको थिएँ, यी दाजुबहिनीको फोटो हलमा छ ट्याक्क। यो चाहिँ अस्ति भर्खर 10-12 दिन अगाडि दिदी भिनाजुको एनिभर्सरीमा यिनीहरूले सेवा स्नेहहरूले बनाइदिएका। यो चाहिँ कान्छीले चाहिँ सेवाको बर्थडेमा बनाएर दिएकी। यो चाहिँ सेवे। जे होस् यो फोटो फ्रेम दिने चलन चाहिँ मैले सुरु गरेको रहेछु। यो चाहिँ फर्स्ट हो नि त। भिनाजु कहाँ जानुभएछ? भिनाजु भर्खरै अघि कलमा बिजी हुनुहुन्थ्यो, गइहाल्नु भएछ। ल I will rest एकैछिन अनि निस्किन्छु म। स्नेहा भन्ने प्राणीले मलाई चिया लिएर आउनु भएको छ। पहिलोचोटि थाहा पाएँ उहाँले चिया लिएर आइदिनु भएको, किनभने दिदी चाहिँ भर्खरै तल जानुभएको थियो के हो गर्न, त्यहाँ के किन्न आखान् रे, त्यही भएर। अनि मैले चाहिँ जहिले नि यहाँ राखेर स्न्याप बनाउँछु कि ट्याक्क चियाको।
साँच्चीकै भन्नु त।
हजुर किन काटौँला नि त, के भएर
म नदेखा। काट्ने भए त दिइसके।
त्यसो धन्न गाली खाइदियो यसले चिया दिने भनेर दिदीको। ए जोडेकै छैन क्या मैले, जोडेर रहेछु धन्न। यहाँ हेर्न माइक्रोफोन छ कि, सब सेट हो कि।
नमस्कार।
हजुर दिदीले मलाई रोटी लिएर आउनुभएको चियासित।
जति लिएर आउँछु। बन्द गर के अब त। चिया मलाई नि बनाइदियो। चिया मलाई नि
A few moments later.
दिदीले साग दिनुभयो, साग अर्ग्यानिक भन्ने चलेको नि त अहिले त।
घरको दबाई नहालेको अर्ग्यानिक। काठमाडौँको साग त खानै नहुने भने नि कति पर्सेन्ट विषादी अरे। यो त घरको दबाई नहालेको अर्ग्यानिक तिमीलाई मनपर्छ भनेर के अरे। हुन त गिरुबारी सागै साग होला, अरूको घर त हाम्रो त छैन नि त लामो साग। यता चौराङ चुरुङ भएको हाम्रो नि एउटा भएको थियो, भुवाले सबै चम्रो काटिदिनु भएको अस्ति।
किन?
यो चम्रो झ्याप्ने हो र भनेर त्यसै नर्मल लगाउने बेला पनि बोल्नु हुन्छ भनेर। आज रोटी चोराउनु बानी अब मासु खाउने होला चिसोमा।
ल गएँ म, जोडे खाने के होला चिसोमा के भने
यसो छोरालाई मासु सासु गर्न लाग्ने होला। कान्छो जान मान्दैन के रे,
जाम भनेको मानेन, त्यही त
पढ्न पस्किया छ।
खै पस्यो होला नि। ल गएँ म। यो चाहिँ दिदीको घर हो, ठ्याक्क ओम शान्ति चोक हो यो। ल bye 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 bye.
म चाहिँ निस्केँ दिदीको घरबाट। अहिले म छु ओम शान्ति चोक गैँडाकोट। यहाँबाट मेरो यात्रा छ अलमोस्ट 40 किलोमिटर। टाढाको त बाटो होइन, त्यही नि खत्रै टाढै हिँडे जस्तो खाले भाइब्स लिएर हिँडिरहेको क्या आज म। ल मैले बल्ल आज एउटा कुरा थाहा पाएँ यार, यो भिडियो भ्लगिङ भयो कि नै, मोटो भ्लगिङ भनेर यो बत्ती बोलेको कि नै भनेर यहाँबाट त हेर्न मिल्दैन थियो। मैले तन्की तन्की हेर्थेँ यो भाइजर खोलेर, यसरी ऐनामा हेर्न मिलिहाल्छ नि। कस्तो साइको होला म पनि। हामी आयो कङ्ग्रेस चोक, आयौँ कङ्ग्रेस चोक। तर जेनजी आन्दोलनपछि यो कङ्ग्रेस चोकलाई जेनजी चोक भन्न थालिएको थियो। तै पनि अब जे होस्, अब जे हो यही हो। भिनाजु कता गायब भइहाल्नु भएछ, एकैछिन बस्नुभयो, म जाँदा फोनमा हुनुहुँदो रहेछ अनि गायब भइहाल्नु भएछ। अनि अब ठिक छ। यो चाहिँ महेन्द्र हाइवे, एसियन हाइवेको मापदण्ड अनुसार पर्छ। यो गैँडाकोट नगरपालिकाको कार्यालय हो। हाम्रो कन्सल्टेन्सी पहिला यहीँ कार्यालयको यतापट्टिको अफिसमा थियो। अनि त्यसपछि अब हामी जाँदैछौँ पश्चिमतिर। I think I need to stop होइन, मलाई चार्ज पनि बचाउनु पर्ने छ। म कुनै सिनिक ठाउँ आएपछि म कन्टिन्यू गर्छु नि त। बाई। हुन फेरि ठ्याक्कै सिनिक ठाउँ आउनु थाल्यो कि नेपालको ए हाँसी बादिया एउटै सहारा तिम्रै मायाको, सुन भन न सुन हेर न कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको। म त आज के अरे गिरबारी गएँ होइन, मम्मीले फेरि अघि फोन गरेर अनि हाम्रो त बिदा छ अनि भोलि म भरतपुर आउँछु होला भन्नुहुन्छ। अब के गर्ने त, म आइसकेँ भनेको त, अनि ल ल त आएर बस् त नि, त घरमै बस्लास्, हामी गिरबारी भरतपुर जान्छ भन्नुहुन्छ। अब म भोलि एक्लै बस्नुपर्ने अवस्था हुनसक्छ साथीहरू। यो चाहिँ जयश्री पुल, भर्खरैको पुल कटेको यो जयश्री पुल हो। जयश्री पुल कटेपछि अस्ति नै यो जयश्री पुल भाँचिँदा पनि धेरै समस्या भएको थियो हाइवेमा। ल I will stop अहिलेलाई।
A few moments later.
म थुम्सीमा छु गाइज। यो थुम्सी ठ्याक्क मन्दिर कटियो हामी। यो जङ्गलको बाटो अलिकति केही सिनिक भ्यूहरू देखाउँ भनेर गोप्रो अन गरेको। अहिले चाहिँ मसँग गोप्रोको एउटा मात्र ब्याट्री छ, त्यही भएर I need to store भनौँ, ब्याट्री चाहिँ मैले बचाउनु पर्ने अवस्था छ। I wish video राम्रै आएको होस्, तर अलिकति लाइटिङ कम भएपछि त्यस्तो राम्रो आउँदैन कि यो गोप्रोबाट चाहिँ। हुन त मैले यो भाइजर लगाएको भएर पनि होला अलिकति अँध्यारो देखेको, त्यति साह्रै अँध्यारो छैन होला। अब नेपालको बाटो जताबाट पनि हालेछन्। आकाशैमा जुनेली रात कलकल खोला बगे। नारायणी नदी देख्न सक्नुहुन्छ साथीहरू। अघि मैले नारायणी नदीको व्याख्या गरेको थिएँ नि, त्यही नदी यताबाट जाँदैछिन्। तिमी र म बसी हेरिरहे जुन किरी नाचेको आशै आशामा हिँडिरहेछु म। I want to say you my darling, I love you, you are my कान्छी मायालु, कान्छी मायालु, my कान्छी मायालु, you are my कान्छी मायालु। यो हाइवे चाहिँ एसियन हाइवेको मापदण्डमा पर्छ। एसियन हाइवे, महेन्द्र हाइवे सबै नै एसियन हाइवेको मापदण्डमा पर्छ। उता पानी ट्याङ्की बोर्डर पारी इन्डिया वेस्ट बङ्गालतिरबाट, अनि सायद त्यताको नर्थ इस्ट इन्डियातिर पनि एसियन हाइवे पुगेछ होला। एसियन हाइवेको मापदण्ड चाहिँ धेरै खाले छ कि यसको सायद 25 metre from the divider both side भन्ने छ सायद, I think. अनि यसको ग्रेडियन्ट चाहिँ 4 डिग्रीभन्दा बढी नहुने भन्ने छ, as far as I know होइन। सबै कुरा थाहा त छैन मलाई, त्यही पनि। अनि त्यही भएर यसको ग्रेडियन्ट हाम्रो यो नारायणघाटको ओह्रालो छ नि, भरतपुर हाइट र नारायणघाटको, त्यसको चाहिँ ग्रेडियन्ट घटाएको हो नि त। अहिले अलिक कम उकालो छ। स्कुलको बसहरू हिँडिरहेछन्। हाम्रो अरोमाको स्कुलको बस यहाँ वहाँसम्म जान्छ यार, चोरमारासम्म जान्थ्यो यार, आरुङ खोलासम्म जान्थ्यो सायद, I guess. Way to Gorkha 1 kilometre रे, के हो यस्तो गोर्खा भनेको? ट्यान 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 ट्यान। आगो बालिरहेका रहेछन्। यसरी पोल्युसन गर्न त नहुने होला कि अब खेती किसानी गर्नेहरूलाई पनि के हो त यो त? यो त पुरै मुढै जलाखान त यार, किन हो यस्तरी जलाएका? जताततै जलाखान त। अहिले अलि मेरो मुड भएको भए त्यहाँ किन जलाएको के गरेको भन्दै झगडा गर्दै भ्लगको कन्टेन्ट गराउनु हुन्थ्यो। अहिले मेरो मुड छैन नि त। अहिले मेरो मुड छिटो छिटो घर गएर सुत्ने छ साथीहरू। श्री दुर्गा आधारभूत विद्यालय रे। I think I need to stop अब केही समयको लागि यो भ्लग। म बोल्दा बोल्दा अब चार्ज सकियो भने घरसम्मै पुग्न पाइएन भने भ्लगमा बाटैमा इन्ड गर्नु पऱ्यो भने त त्यति मजा आएन नि त। Okay, I will end for now.
A few moments later.
कहीँ दूर जब दिन ढल जाए शाम की दुल्हन, तेल हालौँ भनेको बन्द रहेछ। कि दुल्हन बदन चुराए चुपके से आए, टानन टा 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 टानन टा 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 टानन टा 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 टानन टा टा टा। कहीं दूर जब दिन ढल जाए शाम की दुल्हन बदन चुराए। यहाँ हाल्न आउँला है त तेल। अब मैले, हामी छौँ अहिले रजहर, हुन त काउसोदीमै हालौँ होला तेल, ए चल्छ। काउसोदीमा अहिले नयाँ पेट्रोल पम्प खोलेको के बबाल खाले हो, त्यहाँ गएर तेल हाल्नु पऱ्यो यार आज, सही कुरा हो। ल काउसोदीको त्यो पेट्रोल पम्प चाहिँ सही छ कि साथीहरू, साथीभाइहरू। यो घर म सधैँ सम्झिन्छु कि यो घर यस्तो टिल्टेड छ कि, यो कस्तो डिजाइन गराएको होला है त्यति बेला टिल्टेड। मैले त सानो सानोमा हिँड्दाखेरि भूकम्पले बङ्गाइदिएको भन्ने सोच्थेँ, अनि त्यसपछि त्यहाँ के रहेछ यसो हेरेको मैले, केही नै होइन रहेछ। आम्मा कस्तो खाले पानी ट्याङ्की यो पञ्चायतको जस्तो यार। मैले चालै पाइनँ उसको त्यो चाहना, बुझिनँ मैले उसको त्यो माया। तेल त हालिनँ मैले, तेलै नपुग्ने रे के। बाटो त सही हो, तर यो बाइकको ब्रेकिङ त्यति भर लाग्दैन, त्यही भएर मैले 80 माथि कुदाउँदिनँ नर्मल्ली। मैले चालै पाइनँ उसको त्यो चाहना। अलिकति सुपारी खाउँ कि जस्तो लाग्यो मलाई। रजहर बजारमा छौँ हामी।
A few moments later.
बाखुदा तुम ही हो, हर जगह तुम ही हो, इस जमी से फलक के। हामी हमाल चोक आयौँ। यो चाहिँ राजेश हमालको प्रोपर्टी हो यतापट्टिको सबै। हामी सिजी आयौँ, सिजी विनोद चौधरीको। इस जमी से फलक के दरमिया तुम ही हो, तुम ही हो, हर जगह तुम ही हो। शाश्वत धाम देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो गराएको रहेछ अहिले त लाइटिङहरू। तुम ही हो। आ चल के तुझे मैं लेके चलूं कुछ ऐसी गगन के तले, जहाँ गम भी ना हो आंसू भी ना हो, बस प्यार ही प्यार पले। आ चल के तुझे मैं लेके चलूं एक ऐसी गगन के तले, जहाँ गम भी ना हो आंसू भी ना हो, बस प्यार ही प्यार पले। देवचुली नगरपालिकामा छौँ हामी अहिले। वास्तवमै भन्नुपर्दाखेरि तेल हाल्ने अर्को पनि स्टेसन आयो, तर मैले तेल हालिनँ, कौसदीमै तेल हाल्छु भनेर। हुस्सु लाएर यतापट्टिको डाँडाहरू सबै छेकिएको छ साथीहरू। अनि यो डाँडा काँडाहरू पनि, यो हामी अहिले त तराई फाँटमै हिँडिरहौँ नि त। यतापट्टि डाँडा, यो डाँडाहरू सबै छिछोलेर जाने हो भने त्यो साइड पोखरातिर निस्किन सकिन्छ। हामी पोखरा जाने हामीसँग यहाँ 4-5वटा बाटो छन् यताबाट जाँदा। एउटा त नारायणघाटतिरबाट गयो भयो होइन, एउटा चाहिँ अब मैले यहाँ एउटा चाहिँ गैँडाकोटबाट मेरो दिदीको घर यतापट्टिबाट, एउटा चाहिँ यहाँबाट ठ्याक्कै अहिले हामी दलदले आएको छौँ। दलदलेको यहीँबाट, ओहो कुकुर हो, यहाँबाट चाहिँ सिधै हामी पाल्पा रामपुरतिर पनि जान सक्छौँ, पाल्पा रामपुरबाट स्याङ्जातिर जान सक्छौँ। यही बाटोबाट म गएको पनि छु पहिला। यो बाटोबाट हामी भीमाद हुँदै पोखरा पुग्न सक्छौँ साथीहरू। It's already late. Forbes कलेजको, यो फर्ब्स हो कि के हो, यो कलेजको गाडी आएर रहेछ। यसको प्रोनाउन्सिएसन के हो? FORBS, Forbes, Forbes.
यो भरतपुरकै कलेज हो। I think यसमा IT, सायद आइटीहरू पढाइ हुन्छ। बिएचएम बिसिएस एनटिएनआइटी रहेछ, के के हो अब। जस मैले जे जे भयो नि ओभरटेक गरिदिएँ, त्यति स्पिडमा पनि छैन म। I think I need to stop. अब त म धेरै नै बोलिरहेको छु, चार्ज सकेला फेरि। साथी हो, हामी काउसोदी आउन आउन लाग्यौँ, काउसोदीको यो जङ्गल कट्न लाग्यौँ हामी। I guess we'll be at home अबको 20-25 मिनटमा। एक कप चिया चाहिँ खानुपर्छ क्या हो काउसोदीमा। म बिहानै हिँड्नुपर्ने रहेछ, यो भ्लग त राम्रोसँग बन्थ्यो। अब यो अँधेरोमा भ्लग राम्रो बन्दैन, गोप्रोले राम्रोसँग खिच्दैन। ए काउसोदीको मैले पेट्रोल पम्प भनेको थिएँ नि, okay will be going there है। पेट्रोल पम्पलाई त उता जानुपर्ने, ए त्यहाँ होला नि यत्रो ठुलो पेट्रोल पम्पलाई डिभाइडर क्रस त। अस्ति भर्खर उद्घाटन भएको हो यो, नेपाल प्रहरीको हो क्या हो सायद यो पेट्रोल पम्प चाहिँ। काउसोदी पनि ठुलै सहर हो नि साथीहरू, नवलपुर जिल्लाको सदरमुकाम हो। र अब हामीले यहाँ तेल हाल्ने मौका पायौँ। के हो तेल त हलल्लै छ त, धेरै नै छ क्या हो, जति छ छ, अब हाल्नु पऱ्यो के अरे। पेट्रोल पम्प राम्रो गराएको है यो, यत्रो ठुलो ठाउँ। पैसाको कङ्गाली लाखा साथीहरू, पैसा छैन क्या मसँग। रहेछ रहेछ। पाँचवटा सयको हाल्छु, धेरैको हाल्दिनँ। 500को हालौँ त। ए आजकल त्यस्तो हो, आजकल रे अस्ति त खुल्यो हो।
हालिदिन्छु, मैले खालि बिल ल्याइदिनु।
ल ल ल, बिल तपाईँले ल्याइदिनु पऱ्यो।
500को।
हजुर। अहिलेको रेट रहेछ 162 पर लिटर।
ठिकै।
कहाँ अफिस तपाईँहरूको? तपाईँले ल्याएर दिने बिल? ल ल। के हो कि साथीहरू ठग्दै नि हो? कहाँ ठगेर भयो, देशको जागरुक नागरिक भएर। सरी, यो 500को। She looked at camera at last. ल दाजु धन्यवाद। नमुना विक्रेता प्रहरी कल्याण कोष पेट्रोल पम्प काउसोदी नवलपुर। कस्तो राम्रो गराएको है।
ल ओके, तर अलिकति सर्भिस मलाई मन परेन। उहाँ जानुपर्ने बिल काट्न। जापानतिर पेट्रोल हाल्न गयो भने के हो यस्तो रङ साइड भयो, रङ साइड भयो नि त, गल्ती गरेँ मैले। जापानतिर पेट्रोल हाल्न गयो भने पेट्रोल पम्पको बाहिर गेटबाटै यसरी पुरै प्लेन ल्यान्ड गर्ने बेलामा गर्छ नि रनवेमा बस्ने मान्छेले, त्यसरी नै ल आउनुहोस् यता बस्नुहोस् यता जानुहोस् भन्दै गर्छन्। नेपालमा चाहिँ कहाँ हो कहाँ गएर बिल काटेर अनि तेल हाल्न जाने रे। देश मेरो जे भयो नि अब हाम्रै जिम्मेवारी हो यसलाई राम्रो गराउने, नराम्रो छ भनेर कम्प्लेन गरेर मात्र पनि भएन। ओके, I will stop अहिलेलाई। म चाहिँ अहिले सभापति चोकमा छु। गिरबारी जानको लागि म अहिले काउसतीबाटै जाने निर्णय लिएँ। त्यसको लागि सभापति चोकबाट छिरेर
A few moments later.
ल साथी हो, हामीसँग यहाँ विवेकै पनि भेट भयो। अँधेरोमा देखिँदैन, काउसतीमै भेट भयो यो।
अहिले
अनि जाऊँ न त, के भयो त?
घर काम छ कि यसो आइकन बस्न के हो?
अँ म नि बस्ने त, मम्मीलाई लिएर जाने हो?
होइन, मम्मी त बाबासित जानु भइसक्यो अनि
एक्लै हो? एक्लै एक्लै के काम छ र?
अलिअलि सामान किन्न कि पर्सहरू यता।
के किन्न? ह्या भोलि आम्ला हिँड,
भोलि आउन झ्याउ हुन्छ, पर्सि जाने हो गोरखपुर।
ह्या हिँड क्या भोलि आम्ला। कहाँ जाने हो र?
अँ अँ शनिबार।
तँ त ताजमा है अब। र साथीहरू मेरो यसको चाहिँ ताजमा होटेल ताज, मुम्बईको होटेल ताजमा यसको इन्टर्न फिक्स भएको छ। त्यसको लागि यसलाई बधाई दिउँ पहिला त हामीले। अँधेरोमा केही देखेन केटा, जाउँ न त कतै।
अहिले यहाँ
घर जाने भइयो हामी कि फर्किने भइयो? फर्किने भइयो।
फर्किन त्यहाँबाट घर जाने
यसले मलाई फर्कायो, फेरि काउसतीतिरै फर्कायो।
घर।
ल हिँड ल हिँड, कहाँ हो? ल हिँड, छिटो छिटो हिँडिहाल।
नानी कता हो?
हँ
नानी कता
यसले मलाई घर जान दिएन। यसलाई कसरी कारवाही गर्ने हो साथीहरू? यसलाई कारवाही गर्नु पर्यो। यहाँ गिरबारीमा चाहिँ यसको र मेरो घर सँगै जोडिएको घर हो। जोडिएको घर भनेर दिइराखु के। यसको मम्मी र मेरो मम्मी सँगै पढाउनेको स्टाफ हो। अनि
बाटोमा यसो बाँधिन छ ल, यताबाट जाऊँ कि यताबाट जाऊँ कन्फ्युज भएको छ ल।
तैँले मलाई कहाँ देखाइस् त? छिटो छिटो गरौँ है,
दिदीको पान खान्छस्?
खाइसके के? अँ
मम्मीको पान खाइदिउँ भनेर दिदीको पान पनि खानु भइदिएको हो।
मम्मीलाई फोन गरेर भनिदिनु पऱ्यो नि त, सो विवेक भन्ने मान्छे भेट भयो, यसले भुलायो भनेर। कहाँ हो के? ओए बौला कहाँ हो
किडन्याप गर्नु लाग्यो क्या।
भन्न, हिँड्न छिटो। यसले बजारतिरै निकाल्यो, फोन आयो मलाई, मम्मीको होला बाबाको रहेछ। हजुर म काउसती हो।
के अरे यहाँ आउँदै थिएँ, यहाँ विवेक भेट भयो, यसले के के सामान किन्न अरे, यो र म सँगै आउँछौँ।
अनि भोलि बिदा अरे, मम्मी जाने अरे।
ल ल त्यसै कट्न पऱ्यो क्या, म रोकेर बोल्न नहुने रे क्या मलाई फेरि। त्यस भयो ठिक छैन यो त,
ठिक छैन कि त्यो
पाकिस्तानी लेदर हो यो, 10 वर्ष चल्छ।
लेदर ठिक होला तर यो अलि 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 सानो भयो क्या।
पर्स अलिक पुरानो
सानो भए ठुलो छ,
त्यो त झन् होइन।
त्यो पाकिस्तानी लेदर रे, कति यसको दाम?
1000। प्योर पाकिस्तानी लेदर 840, 900 यस्तो, 840को।
दाम कति हो र? हजुर, 840। सस्तो रहेछ त, 840।
यो 1200 1300मा यो त
ठिक छैन, यो ठिक छैन, ठिक छैन।
यसको कति?
एउटै हो,
कति भन्नुभयो अरे यसको?
840।
ए महँगै भयो त।
धेरै महँगो भन्नुभयो।
मैले भनेको होइन, यो चिजै यस्तै हो।
यति हजार भएको भएको यति हो।
मसँग सस्तोमा छैन। त्यो ऱ्याक्जिनको हुन्छ कि, ऱ्याक्जिन मिक्स हुन्छ, 200-250 300मा नि आउँछ, त्यो चाहिँ राख्दैन।
भनेको सस्तो नि हुन्छ, राम्रो नि हुन्छ क्या। सस्तो नि हुन्छ, राम्रो नि हुन्छ क्या।
त्यो ऱ्याक्जिन हो, फुट्छ फुटेर।
मेरो यो 3 वर्ष भयो, जति धेरै भयो त्यति टल्के खा।
अहिले फस्नरवाला थियो, मैले 300 बेचेको यस्तो, अहिले ल्याइनँ मैले।
यस्तो खालको ठिक हुन्छ कि।
तपाईँहरूको चाहिँ अब चल्दैछ अहिले होइन, यो हामीले राख्दा राख्दै पर्ती फुटेर गयो,
मेरो त 3 वर्ष भयो, 3 वर्ष भयो, जति पुरानो भयो त्यति राम्रो हुँदै गयो।
धुलै झार्ने
मेरो 3 वर्ष भयो, झन् खराब हुँदै गयो।
यो त बढी भयो होला।
3 वर्षै भयो।
तेरो हातमा 3 वर्ष होला क्या, सेकेन्ड थर्ड ह्यान्ड होला नि त।
खै नयाँ किन आएको पसलबाट।
कहाँ हो बरु किनै हाल्नु पर्ने रहेछ, घर जानु हुन्थ्यो, नराम्रो छ भन्थे पर्स।
के छोडो, मलाई नि राम्रो लाग्छ।
A few moments later.
हाम्रो विवेकजीले चाहिँ मोमो खाएर जाऊँ भन्नुभयो, त्यही भएर हामी चाहिँ काउसतीको खाजा खाने ठाउँमा छौँ। हजुर त्यो सेकुवा बन्दै रहेछ होइन, के भयो हिँड्न त।
के को खाने हुन्छ?
ल साथी हो, हामी यहाँ खाजा खाएर निस्क्यौँ।
एकजनालाई भाडा पनि नपुग्ने नि त्यो, एकजनालाई त्यहाँ बिर्तामोडसम्म पनि नपुग्ने गरी त्यहाँ त लाजे भन्यो।
विवेकजीले चलाउँछु भन्नुभयो मेरो बाइक, म उहाँको स्कुटी चलाउँछु। भयो नि दिदी, ल अलिअलि पैसा यता राखौँ। यो 500 1000 चाहिँ मैले यता लुकाइहाल्छु कि, भोलि चाहिन सक्छ नि त, लुकाएर राख्छु नि त मैले त।
उसकै छोरा हो, उसको दाइलाई चुरोट ल्याउनु। अनि मम्मीले छुट्टै दिनु भएन अलिअलि? अनि
गरिब भइसक्यो भने त नि यस्तै गर्नु पर्यो।
न वर्षा।
नानु
हजुर भन।
नानी
मम्मीले छुट्टै पकेट खर्च दिनुभयो।
बाई बाई। तिम्रो नाम के हो नि? ईशा। के थर हो नि? लिम्बू। लिम्बू लिम्बू हो तिमी? बाई भन दादालाई। हजुर यो यतैबाट। ए बाई, राम्रोसँग पढ, ठुली मान्छे बन हस्। ओ बाई। कुन हो हाम्रो स्कुटी यो? एकछिन लाइट बन्द गरेर स्टार्ट गर्न, चिसोमा यस्तै हुन्छ के।
स्टार्ट भइसकेको थियो, पर्दैन छोड्दे लाइट बन्द गर्न। एकछिन बटार ल आइज आइज। फेरि बजारतिर गयो यार, कहाँ जान खोजेको यो? साथीहरू हामी जाँदैछौँ गिरबारी। We need to cross this pool over here. उयो के हो यो, चेकिङ हो क्या हो? आमा चेकिङ रहेछ। हामी भरतपुरबाट सर। हजुर निस्किँदा हुन्छ है। हस् धन्यवाद। चेकिङ भयो। हामी ठ्याक्क अब यहाँबाट चाहिँ हामी काउसदीको हसौरा भन्ने ठाउँ पुग्छौँ। ओए विवेके, ओए ओए यहाँ हेर्दा यो हेलमेटको माथिको भाँचिएको हो कि निस्केको हो? रोक्न, त्यो भाँचिएको हो कि निस्केको हो? रोक्न, यो भाइजर के माथि हेर्न, माथि यो भाइजर के हल्ले त भाँचिएको होइन निस्केको हो, स्योर हो?
ओ यो निस्केको निस्केको
यहाँ हेर्दा लक त भाँचिएको छैन नि।
भाँच्यो के।
कस्तो यो भाइजर निस्क्यो साथीहरू। भाइजर निस्केर टङ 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 गरिरह। यो के हो कुरा, अब घर गएर मिलाउँला। चेकिङ भइदिएर यार यहाँ धरी यार। कहाँ हो, कहाँबाट हो तपाईँहरू, कहाँबाट आउँदै हो रे? भरतपुरबाट भनिदिएको।
A few moments later.
भर्खरै घर पुगेँ। गिरबारी बजार सबै बन्द भइसकेको रहेछ। यो चाहिँ विवेकीको घर चाहिँ यही हो क्या, अँध्यारोमा त केही पनि देखिँदैन। विवेक घर यही हो। अब बाइकभित्र राखेँ, अब पार्किङ छैन यहाँ। अगाडिको चाहिँ ब्याङ्कको बाइक भयो चाहिँ मैले राखेँ। आन्टी आउनुभएको रहेछ, छिमेकी आन्टी, मम्मी